बल्ल 50% बाटो कम्प्लिट भयो 3 घन्टामा। मधुजी जङ्गलको फल माल छोप्यो कि भने पिला चाहिँ देखिएर ल जुकाले खाएर। फाइनली एकै महिना दुईचोटि गोदमा आइयो ल। खै यहाँ खाजा खाने बेला भएछ है, खाजा खाने बेला भएछ। अहिले चाहिँ हामी ढिक्नासँग ढिक्ना प्रस्तुत भयो। कान्छी टिप टिप सनराइज भइसक्यो ऊ पारिबाट। गर्लङ गाउँ आइपुग्यो। यस्तो छ पाराले। पहिलो रेस्ट फोटोग्राफर फर्क्यो। अस्ति मगेले जस्तो भयो क्या। जम्मा 1.5 घन्टा हो, जम्मा 1.5 घन्टा। गर्लङ गाउँ पुगिसक्यो अब ट्याक्कै 10 मिनट हिँड्यो भने गर्लङ गाउँको गेट आइपुग्छ अब यहाँ त।
लाएर सक्नु ल है हामी।
हिँड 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 हिँड। दुई टोली भयो ट्याक्कै। ऊ त्यो पारीको रातो दिएको गर्लङ बल्ल गेट हो क्या, छिर्ने गेट। गेट आयो, फोटो खिचेर फर्क्यौँ है। गर्लङ गाउँ सकियो। 3 किलोमिटर हिँड्न त यस्तो हावा फुत्किन्छ। मेरो साथी सुत्यो भनेर बोल्ला। नाचरे आयो, नाचरे नाचरे नाचरे। ऊ त खनेको बाटो त्यही हो। अँ।
फनफनी 8 बजे 9 बजे गएँ यहाँ त त्यो त 10 बजे पुगेला। खै म त गाह्रै लाउँ। कुशला नि यस्तै भयो त।
त्यति त खान्छ खैरिने।
आर भनेपछि यतिकै मधुजी जङ्गलको फल यस्तो छ है। माथि नेट चलाइ पो भिडियो कल अरिन्छ त, कहाँ चल्ने नेट? तुजी पनि आउन्न। पानी आउने बेला छ है, यस्तो छ है। बाबु बोतल ल्याऊ, बोतल पानी थापौँ। दिदी उपर हे, छोटे दिदी हो। दाँत बलियो भएकोले पानी खायो हुन्छ। दाँत जसको बलिया छ नि त्यसले पानी खायो हुन्छ। ए यहाँ टिप्यो थियो अघि तल त टिपेको थिएन, अघि बाबुसँग बोल्दा त टिपेको थिएन। भरे गएपछि आउँछ। कोही कोहीले बाँधो धपाइदिनु तल बसेर,
दाइ
अरू त दाइले तिनचोटि फोन आएको भने अन्त्य कति हात दिनु भएछ।
होइन अहिले होला क्या टाइम हेर न, टाइम दाइलाई अघि नै आएको कहाँ पुग्यो भनेर
दाइ नै हराउनु भयो त
दाइले हराउनु भयो। अघि नै आएकै हुनसक्छ नि त।
साथी, खोइ उहाँ छ दाइ हराउनु भयो क्या।
टाइम पऱ्यो होला नि।
कान्छी सबभन्दा पहिला को पुग्ने लक्ष्मी भोलि कसलाई चाहिन्छ बुके फुल?
बहुत
कोही त थचारेछन् नि त।
आइसक्यो साथी अब
होइन अब आइसक्यो,
हो
आइसक्यो त्यही माथि।
ल बताइछ हामीलाई।
ल अब आइपुग्यो। ल चौतार आयो। सिस्नो हेर है, सिस्नो 2 दिनसम्म पोल्ने सिस्नो छ। सिस्नै छ, सिस्नो पनि छ, अल्लो पनि छ, दुइटै छ। अङ्कलले बिहानदेखि चिनाउनु भयो, अहिले अझै चिनेर हिँड्छ। उताको कता आउँछन्? फाइनल्ली आइपुग्यो अब। यस्तो छ हिमाल छोपियो कि भने पिला चाहिँ देखिएर ल।
पानी नै आएर ल।
अब पानी खानेले पानी खाम। ल खोइ ल खोइ, आयो आयो झुप्रा। ल यहाँ उल्टो भएछ त। यति ढिलो आएर यति राम्रो हिमाल देखेको पहिलोचोटि होला।
कतिको
गोठे पहिलाको भगारी गोठ थियो नि त, त्यहाँदेखि पाती।
पाती पाती हो। हिमाल खिच्दै केही।
हामी जाने कहाँ हो भने? यो गुराँस हो कि के हो? यो गुराँस होइन? म त यही गुराँस भन्दा नि त।
के अरे त्यो यो डाँडाभन्दा उतापट्टि पाखो छैन, पाखो भिर त्यहाँ हो दाउरा मारेको।
अङ्कललाई सोध्नु होइन कता कता के के हो। ल त हेर।
अनि
कति सालमा हो?
तिमीहरू कहाँ जान्छ?
पहिला पहिला बाबाहरू के अरे दाउरा मार्ने ठाउँमा अहिले हामी ट्रेकिङ आइरहेको छौँ गाइज।
म जन्मै थिइनँ। 55 सालको त मै हो।
दाउरा हार बनाएर दाउरा बोकेर यहाँबाट बोकेर लिएर गएको त।
हामी 6 बजे हिँडेको। चारवटा खिचिदिउँ हिमाल
हजुरबाहरू ट्रेक आएको घाँस खान थाहा आएको ठाउँ।
अझै अझै अलिक अन्तिममा निकाल्ने हिमाल। हिमालय चर्कान। आइपुग्नु भएन ऐनी हो, गर्लाङ आउनुभएको। कहाँ जानुभयो त नि? नेटै टिपेन भाइ। खै खिचै खिच भाइ। पस्न अङ्कल, यसो हिरो भएर बस्न अलिकति हजार।
फोटो खिच्ने होइन।
अब त फर्केर भन्नु पऱ्यो। अङ्कल हिमाल हेर्नु, यस्तो गरेर बस्नु, यस्तो गरेर बस्नु हिमाल हेर्नु त।
प्र्याङ्क सुरु भयो, प्र्याङ्क सुरु।
भन्छु म अनि यस्तो हिरो जस्तो यस्तो गरिदिन्छु, यस्तो गरेर साह्रो खानु
जुकाले खाएर
कस्ता घर घर खोज्दै आउनुभयो अङ्कल।
अङ्कल त तिन पानी खानलाई मै चाहिँ भन्यो।
ओ बस्न उठाउ न एकछिन, बस न यहाँ, रियाक्सन उ गरौँला भनेको। फोन त टिपेको होइन मेरो।
कति राम्रो देखिन्छ यार।
मेरो दाइ खिच्नु त। बल्ल के बल्ल एलइडी आयो। यता कान्छीको होइन मेरो, यता पर्खी त, यता हिमाल खिच्नु पऱ्यो नि। अलिक कोल्टे पऱ्यो क्या यहाँ मन्दिर त्यो उमा टिप्छ टिप्छ।
मन्दिर पनि टिप्दैन।
मेरा त टिप्यो है अहिले त। अङ्कललाई यहाँ देखाउनु भनेको मन्दिर हिँड्यो त पहिला।
टिप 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 टिप
आन्टी
माथि उचाल।
नेटै हामी त यहीँ पुग्यौँ।
खै कहाँ जानुभएको छ कुन्नी?
अङ्कल हिमाल हेर्दै हुनुहुन्छ। अङ्कल खोकिसक्यो, रोकियो मात्रै खोकिने बाटो खोक्दै नखोकेर खोक्नु खोक्नु भन्दा नि खोक्नु भएन। के भन्नु छ आन्टी? आन्टी अड्किनु भयो। ल भयो।
अहिले चाहिँ हामी कोदमा आइपुगेका छौँ। लगभग 3 घन्टा 35 मिनट लागिरहेको छ। कोदको हालत यस्तो फोहोर बनाएको छ, यस्तो फोहोर बनाएको छ, यस्तो छ कि यसरी खाएर यसरी फालिरहेको छु नि। चाहिँ म चाहिँ फेरि टाइम ल्याप्स बनाउँछु भनेको जति बेला सेल्फी स्टिक छैन कि, त्यसले गर्दा चाहिँ आफै भन्दा पनि आफै कसो भएछ। यस्तो चाहिँ पुरा हिमाल देखिरहेको छ, क्लियर छ। 10 बज्न लागिसक्यो तर पुरै क्लियर छ क्या, टोटल्ली क्लियर छ। ए यस्तो छ माहौलहरू चाहिँ उहाँ पुगिसक्यो।
कोतमा जाने, उहाँ बसेर खाजासाजा खाने, अनि त्यसपछि अरू काम हुन्छ। फोटो सेसन सकेको छैन। ल मन्दिर आयो, मन्दिर जाकेटले फाइनली एकै महिना दुईचोटि कोतमा आइयो। ल जुत्ता दिन गर्ने भने त एक महिना नि भएको छैन। ऊ छ त त्यस्तो बस्ने ठाउँ टक्क लाएर डस्टबिन छ। ए पोखरा सिटी देखियो, ऊ नयाँ एयरपोर्ट पुरानो एयरपोर्ट सबै देखियो।
सबै देखियो। ऊ मामा घर देख्यो ट्याक्राकै देखिन्छौ?
बोलाउ त सुनिन्छ कि।
कार्तिक मङ्सिर हो नि त, अब उसमा आउँदाखेरि हो नि त, दसैँ खाने रातो त भयो त नत्र।
लौ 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 ए आइन्छ नु, अरू आउँदैछन्, हामी फर्किँदैछौँ। ए कति बुकी थिपी के घाँसै खाने अरे, ती पनि डराउने रहेछन् कुकुर देखेर। ए कता बसेर खाने हो, भोक पेट बतारिसक्यो। छैन छाता लिएर आउनु पर्दो रहेछ। खै खै यहाँ खाजा खाने बेला भएछ। ए खाजा खाने बेला भएछ। ल के के मोल्ने मोलम ल च्याउच्याउमा।
च्याउ च्याउमा
यसरी माथि यसलाई ढालेर खायो हुन भने मैले
धेरै हुन्छ।
के धेरै हुन्छ। अनि यो झुमोले चाहिँ मिठो हुन्छ क्या।
किरा आयो।
यता हेरेर हो त्यता मोबाइलतिर।
म खुसबु ए भन्छु। खै भाइ पाइदियो।
ल त्यत्रो ठाउँ छ भाइलाई उता जा अरे। यो के अरे मलोमे
लाउनु अङ्कल।
नारियल हुन्छ क्या।
शाहरुख खानको
टोपी खोल्न। ओहो
ए
है
स्टिलले गरिहाल्नु न, कसरी हाल्नु?
ल है 3 2 1 गो।
अङ्कल दामी आउँछ। दिलमे
भएन भने छिटो भयो, छिटो भयो, भनिहाल्छु म भोलि भन्छु। हात तल गर्नु
फोटोग्राफरको को
लगाइदियो त। म त रुन्छु फेरि। यसो गर, यसो दिदी, यसो गर, यसो गर, यसो गर, आऊ।
एउटा मात्र गर, यस्तो यस्तो गर। बहिनीले गरिहाल्छ, लौरीले
ए केटीको रहेछ त, कहीँ इटु ए भने केटीको रहेछ। एकै ठाउँ भएको यता पानी देखेन नि, एउटै ढुङ्गा।
भगै त हिमाल हो त।
किन यहाँ अनि मेरो फेरि
अब एकमे होला नि कान्छी पालो एकमे
अन्त लाग्छ हम साथ साथै भन्ने त को छुट्यो अरे त, ल सबै साथी आइज।
तेरी
हल्लिने हो कि यसरी
ए फोटो कति राम्रो आएको कहाँ थिए
हल्लिने हो कि यसरी साथै हेर्नु दाइ।
फोटो।
हे यसरी बाउखोरा अगाडि हाल्नुपर्छ कि अरे कान हो त्यसरी हात पछाडि लैजानु दाइको हो त्यसरी।
यो यसरी बाँध्ने हो।
अब मोती मान्छे।
म आउँछु त्यहाँ, म त्यहाँ आउने तैँले त ल अब नि म यता आउँछु कि दिपा।
बिचमा पो आउने भयो।
फूलों में
खुशबू है
इस दिल में
एक तू है,
जन्मों के साथी।
हम साथ साथ हैं।
बल्ल देखिन्छ भाइ है।
एक त टिकटकै हो।
अङ्कललाई, दाइलाई, सबैलाई, कान्छीलाई बुझिस्?
अरू कुनै गीत छ र?
टिकटकमा हालेर फेसबुकमा हाल।
आजको ट्रेल सकियो होइन, ट्याक्क सकियो। ल यस्तो छ वरिपरिको भ्यू, हेर्दा हेर्दा हिमाल सोभियो।
के बनाउँछ अरे?
यहाँ त फर्क्यो, अब उहाँ ढेकी डाँडा गएर खाजा खाने भन्ने कुरो भइरहेछ। त्यसपछि थाहा हुन्छ उहाँ गएर गइन्छ क्यारिन्छ। यहाँ त तल तल झर्दाखेरि 1 घन्टा लाग्छ, आउन त 3 घन्टा लाग्छ, यहाँ आउन जानु चाहिँ 1 घन्टा 1.5 घन्टा चाहिँ लाग्छ, ओह्रालो छ नि त। अब हेरौँ अब के कस्तो हुन्छ, त्यसपछि थाहा हुन्छ। हिँड्दै जाऊँ के खाजा खायो, झिलिङ्गा प्राउन अनि अलिअलि थियो रोटी अरूले खायो, स्याउ खाइयो, त्यही हो, त्यस्तै हो।
मेरो मोबाइलले त त्यो भन्ने बनाउनु भनेको बिहानदेखि कोही देखाएको भ्याइ भ्याइ होइन, त्यत्रो लामो त किन चाहियो र? धार दुख्छ।
के भयो भने त्यसै अरू सबै वहीँ बस्यो, मलाई चाहिँ झोला लिनु पठाइदिइराख्यो। बिहान झोला राखेको थिएँ, झोला गरौँ भनेर जाकेट साकेट पठाएर त्यही जाकेटको झोला लिन मलाई पठाइरहेको छन्। अब जानु 5 मिनट लाउँछ, आउनु 5 मिनट लाउँछ, हेरौँ अब के कस्तो हुन्छ, त्यसपछि थाहा हुन्छ। हेट अब फेरि यही उकालो उक्लिनुपर्छ क्या, बिहान बिहान जसरी उक्लेको त्यसरी एकदम ढिलो टाइम गर्थ्यो। धेरै बेला थिएँ उकालो उक्लिन, अहिले पनि त्यही उकालो उक्लिनुपर्छ क्या। यस्तो छ कि माहौल। यो बिहान देखाएको गुरुङ गाउँमा हो क्या झोला राख्नु दिएको। फाइनल्ली अब आइपुगेँ, यहाँ आइपुगेँ। झोला लिन्छ अझ, अनि त्यसपछि अनि सिधै वहीँ गएर भेट्नेछु है। अन्त अझै 1-2 मिनटको बाटो छ अझै खाने त घर चाहिँ छैन, रातो रङ लगाएको घर पनि गएको छ नि, हेरौँ अब कस्तो छ के छ, अनि त्यसपछि थाहा हुन्छ। फाइनल्ली झोला लिएर हिँडिरहेको छु अहिले, बल्ल तल्ल घर चिने अरे, अनि फर्किँदैछु। अब 5 देखि 10 मिनट लाग्छ माथि पुग्न। उनीहरू अहिलेसम्म आइपुगेको छैन, म चाहिँ यहाँ आएर बसिरहेको छु अहिले। लगभग 2-3 मिनट भइसक्यो, उनीहरू आउँदैछन् अझै। त्यत्रो बाटो उकालो उक्लिनुभन्दा त्यो अघिको बाटो ओह्रालो नओर्लिकन अर्को बाटो आएर बसिरहेको छु। एकचोटि बाहिर निस्केर हेर्छु, शीतल आनन्द भइरहेको छ। हेरौँ अब फोन आउँछु म, अनि भेट्नेछ। आउने बाटो त्यही हो। अहिले चाहिँ हामी ढेकिनादामा छौँ। ढेकिनादा रिसोर्ट भयो यताकै, हाम्रो गाउँ भयो यताकै, यो चाहिँ हाम्रो गाउँ हो क्या, यो पुरानो घर, यो चोक भयो है, जयमय चोक, सधैँ विदेश त्यहीँ है। यस्तो छ यो भयो।
आफै हान्छ छोड्दै।
खोइ यो आधा आधा भाग आन्जेल भयो भने खान्छ।
आजको दिन चाहिँ यतिकै गयो, ट्रेकिङ गयो अरे, आयो, फ्यामिलीसँग मजाले बस्यो अरे। अहिले चाहिँ नुहाएर बसिरहेको छु। यस्तो छ है, हल्को थाहा नै भयङ्कर भएछ है। स्याउ लाने भनेर राखेको यहीँ रहेछ, लगभग 7-8 वटा स्याउ लिएर गएको थिएँ, खाइयो अरे। यो भिडियो यहाँसम्म हेरिदिनु नि, लाइक सब्सक्राइब सेयर गर्नु नबिर्सिनु। Thank you for watching this video.